हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। मुलुकका पश्चिमी भेगका महिलाहरु समाजले थोपरेको धेरै अन्यायका विषयहरु पिएर बाँच्न विवश छन्। छाउपडीको घाउ निको हुने कुनै संकेत नदेखिँदा व्यक्तिगत रूपमा आइपर्ने धेरै स्वास्थ्य समस्यामा पनि उनीहरू मौन रहँदै पीडा पिएरै जिउन बाध्य छन्। श्रीमानको नाम समेत लिन शर्माउने पश्चिमका महिलाहरु आफूमाथि परेको स्वास्थ्य समस्या सुनाए पाप लाग्छ भन्ने भयले ग्रसित हुँदा अकालमा आफूलाई गुमाउन समेत विवश छन्। एक रिपोर्ट।
मुगु सदरमुकाम गमगढीदेखि 22 कोस टाढा रहेको फोतु गाविस 2 बस्ने वर्ष 38 की राजकला बुढालाई पाठेघर खस्ने समस्याले गाँजेको 5 वर्ष पुग्दा पनि आफ्नो पीडा लुकाएर राखिन्। आफ्नो समस्या बाहिर निकाल्दा घर छरछिमेकी समाजमा अपहेलित मात्र नभई श्रीमानले सौता हाल्ने हो कि भनेर डरले आफ्नो समस्या लुकाएरै बाँचिन्। जब समस्या लुकाएर राख्न नसक्ने अवस्थामा पुग्यो तब मात्र घर परिवारका अन्य सदस्यहरूले थाहा पाए। आर्थिक अवस्था समेत कमजोर भएका कारण नेपालगञ्ज काठमाडौँ गएर औषधि उपचार गर्ने हैसियत पनि उनको रहेन। बालबालिकाको पालन पोषण गर्ने जिम्मा समेत आफ्नै भागमा परेकोले उनले उपचार पनि त्यागेर आफ्नो रोगी शरीर परिवारलाई समर्पण गरिरहेकी छिन्। राजकला मात्र नभई सोही गाविस 1 बस्ने वर्ष 45 की जवा नेपालीको समस्या पनि उस्तै छ। जवाको पाठेघर खसेको 4 वर्ष भयो, उनले पनि उपचार गराएकी छैनन्। आफ्नो घरको अवस्था कमजोर भएको र जिल्लामा रहेका विभिन्न संघ संस्थाले सहयोग नगरेको नेपालीको गुनासो छ।
त्यो त्यही चाहिँ आउँछ, अलिकति पानी जो आउने, त्यसमा टाढा उमान्दो र धोया धोइ गर्दा, टाढा धोया धोइ गर्दा पिसाब दिशा हो। उनीहरूले के भने उनी गलबाले दिशा पिसाब अफाटो भए गाड्नु भने गलबाले म गाडिदिउँला भने।
पाठेघर खस्ने समस्या र प्रजनन अधिकार सवालमा काम गर्दै आएको कर्णाली एकीकृत महिला विकास मञ्चको तथ्याङ्क अनुसार मुगुमा 64 महिलाको पाठेघर खसेको छ। जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कमा भने यो संख्या 80 को हाराहारीमा छ।
मुगु जिल्लाको जनस्वास्थ्यको रेकर्ड अनुसार हैन के छ त भन्दाखेरि अब सोरु खतेर, त्यसपछि आएर यो करण बेल्ट अनि गुम बेल्टमा चाहिँ हामीले हेरेका छौँ। हेर्दाखेरि के छ त भन्दाखेरि अति आवश्यक यिनीहरूलाई चाहिँ अब हामीले दिइरहेको रिङ प्रेसर लगाइरहेको महिला हामीसँग 80 जना छन्।
पाठेघर खस्ने समस्या 25 वर्षदेखि 60 वर्ष उमेरका महिलाहरूमा देखिएको मञ्चकी अध्यक्ष राज्यलक्ष्मी शाहीले जानकारी दिनुभयो। कलिलो उमेरमा हुने विवाह, सुत्केरी भएको अवस्थामा पर्याप्त पोसिलो खानेकुरा खान नपाउनु र सुत्केरी भएको समयमा पनि आराम नगरी काम गर्नु जस्ता समस्याले पाठेघर खस्ने समस्या बढ्दै गएको छ। पश्चिम नेपालका महिलाहरूले भोग्दै आएका श्रृङ्खलाबद्ध स्वास्थ्य समस्या मध्ये एउटा जटिल पक्ष बन्दै आएको पाठेघर खस्ने समस्याका बारेमा पनि स्वास्थ्य संस्थाहरूले गम्भीर भएर सोच्न जरुरी छ। न्युज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।